स्वतन्त्र पार्टीले दुई तिहाई मत ल्याएर सरकार बनाउन पाउँथेन। भ्रष्ट नेताहरूले राम्रो काम नगरेका कारणले देश बर्बाद भयो। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई मतको सरकार बनाउन म्यान्डेट दियो। म अहिले यो सरकारको प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारको विरोध गर्ने पक्षमा छैन। म एक्लै भए पनि यो सरकारको समर्थन गर्छु, भ्रष्टाचारीलाई कारवाही गर्न, जेलमा कोच्न। राम्रो काम गर्दा भए आज राष्ट्रिय स्वतन्त्र पार्टी यो अवस्था आउँथेन क्या। काङ्ग्रेस, एमाले, माओवादी, खास गरी नेपाली कम्युनिस्ट पार्टी दलका शीर्ष नेताहरूले राम्रोसँग पालै पालो देशको नेतृत्व गर्ने अवसर पाएकै हो। हरेक कुरामा कमिसन चाहिने, कमिसन भएन भने कामै नगरिदिने। पहिला भेट्न गयो भने पहिला फलानालाई भेट, ढिस्कानुलाई भेट, उनीहरूको कुरा सुन, अनि सेटिङमा आइज भन्ने। त्यसलाई पनि बिचौडा, सडकमा पनि बिचौलिया, जताततै बिचौलिया। भट्टको बारेमा समाचार पहिलोपल्ट लेख्ने मान्छे म हुँ। मैले भनेको थिएँ दलका नेताहरूलाई, दीपक भट्टले तपाईँलाई बर्बाद पार्छन्। गृहमन्त्री सुदन गुरुङले दीपक भट्टलाई समात्नुभयो, म उहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। उहाँ कहाँ सुत्नुभयो म त्यतिखेर जान चाहन्न, उहाँको एक्सन भन्छु। उहाँका कामहरूको म खुलेर प्रशंसा गर्छु सुदन गुरुङको। भट्टराई गिरिजा प्रसाद कोइरालासँग काम गरेर मान्छे, मनमोहन अधिकारी मदन भण्डारीसँग लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि तपाईँको साथमा छु। मिडियामाथि यो सरकारले पनि पूर्वाग्रही भएर काम गर्न मिल्दैन। आज कमजोर बनाउन खोज्छ भने ऋषि धमला सञ्चार जगतको सञ्चारकर्मीको साथमा रहन्छ। हामीले प्रभावकारी बनाउनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि। आज यो ठाउँमा पुर्याएको सञ्चार क्षेत्रले हो, सोसल मिडियाले हो। तर मिडिया पनि अब गोजीको होइन, पार्टीको होइन, देश र जनताको हुनुपर्छ। साथीहरू, तपाईँहरूको खबरदारी, तपाईँहरूको सोच, तपाईँहरूको चिन्तन एकदम सकारात्मक छ। नेपालमा यो देशलाई परिवर्तन गर्ने, परिवर्तनको एजेन्डा बोक्ने नै सञ्चारकर्मी हो। यो देशको भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर अभियान चलाउने पनि तपाईँहरू हो। म पुराना दलका ठुला नेताहरूले काम गर्न सकेनन् भनेर धेरै बहस गर्ने मान्छे म हुँ। पुराना दलका ठुला नेताहरू असक्षम भए, भ्रष्ट भए, नातावाद कृपावादमा फसे भनेर सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ। एकपटक म तपाईँहरूलाई आज भन्न चाहन्छु, यो कुरा मैले अहिलेसम्म भनेको थिइनँ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, काङ्ग्रेस र एमालेको गठबन्धन थियो। उहाँले एक दिन मलाई भन्नुभयो, बिहान सुने पनि तपाईँ केपी शर्मा ओलीमाथि प्रश्न गर्नुहुन्छ, आक्रामक रूपमा आउनुहुन्छ, बेलुका जनता जान चाहन्छन् कार्यक्रम हेरे पनि म माथि नै तपाईँको प्रश्नै प्रश्न छ, सरकारले काम गर्न सकेन भनेर धेरै प्रश्न गर्नुभयो भनेर उहाँले भन्नुभयो। मैले भने राम्रो काम तपाईँले के गर्नुभयो भनेर भने मैले। उहाँले राम्रो काम गर्दा भए आज राष्ट्रिय स्वतन्त्र पार्टी यो अवस्था आउँथेन क्या। काङ्ग्रेस, एमाले, माओवादी, खास गरी नेपाली कम्युनिस्ट पार्टी तीन दलका शीर्ष नेताहरूले राम्रोसँग पालै पालो देशको नेतृत्व गर्ने अवसर पाएकै हो। राम्रोसँग जनताको चाहना अनुसार काम गरिदिएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई मत ल्याएर सरकार बनाउन पाउँथेन। यसको दोष भ्रष्ट नेताहरू हो। भ्रष्ट नेताहरूले राम्रो काम नगरेका कारणले देश बर्बाद भयो। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई मतको सरकार बनाउन म्यान्डेट दियो। म अहिले यो सरकारको प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारको विरोध गर्ने पक्षमा छैन। म एक्लै भए पनि यो सरकारको समर्थन गर्छु, भ्रष्टाचारीलाई कारवाही गर्न, जेलमा कोच्न। देश बिगारेको हो नि। हरेक कुरामा कमिसन चाहिने, कमिसन भएन भने कामै नगरिदिने। उनीहरूलाई भेट्न गयो भने पहिला फलानालाई भेट, ढिस्कानुलाई भेट, उनीहरूको कुरा सुन, अनि सेटिङमा आइज भन्ने। बिचौलियाहरूको बिगबिगी हुने, घरमा पनि बिचौलिया, मन्त्रालयमा पनि बिचौलिया, सडकमा पनि बिचौलिया, जताततै बिचौलिया। देश चाहिँ बिगारेको हेर्नुहोस्। दीपक भट्टको बारेमा समाचार पहिलोपल्ट लेख्ने मान्छे म हुँ। मैले भनेको थिएँ दलका नेताहरूलाई, दीपक भट्टले तपाईँलाई बर्बाद पार्छन्। हिजो जसरी गृहमन्त्री सुदन गुरुङले दीपक भट्टलाई समात्नुभयो, म उहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। बिचौलियाहरूले देश बिगारे होइन। त्यसैले उहाँ कहाँ सुत्नुभयो म त्यतिखेर जान चाहन्न, उहाँको एक्सन भन्छु।
छोडिदिनुहोस्। होइन, त्यो कुरा पनि तपाईँ मलाई नै सोध्नुहोस्। मैले के भनेको छु भन्दाखेरि गृहमन्त्रीले पछिल्लो समय गरेका कामहरूको म खुलेर प्रशंसा गर्छु। सुदन गुरुङको भ्रष्टाचारलाई कारबाहीको कुरा, सुशासनको कुरा, डेलिभरीको कुरा, विकासको कुरा होइन। हामी जस्तो युवाले, म त 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि जेल परेको मान्छे, 46 सालमा गणेशमान सिंहलाई साथ दिएको मान्छे, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासँग काम गरेको मान्छे, मनमोहन अधिकारी, मदन भण्डारीसँग 62-63 सालको जनआन्दोलन तपाईँलाई थाहा छैन, सडकमा सबभन्दा पहिलामा आएको मान्छे, लोकतन्त्रको लागि बहस गरेको मान्छे। अहिले पनि म लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि तपाईँको साथमा छु। मिडियामाथि यो सरकारले पनि पूर्वाग्रही भएर काम गर्न मिल्दैन। सञ्चार क्षेत्रलाई यो सरकारले आज कमजोर बनाउन खोज्छ भने ऋषि धमला सञ्चार जगतको सञ्चारकर्मीको साथमा रहन्छ। तर सञ्चार क्षेत्रमा पनि कमी कमजोर छ भने सुधार गर्नै पर्छ, किनभने सञ्चार जगतलाई बलियो बनाउनु पर्छ, सञ्चार क्षेत्रलाई हामीले प्रभावकारी बनाउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि आज यो ठाउँमा पुर्याएको सञ्चार क्षेत्रले हो, सोसल मिडियाले हो। मिडियाको ठुलो भूमिका छ देशमा, मिडियालाई नजरअन्दाज गर्न पाइँदैन। तर मिडिया पनि अब गोजीको होइन, पार्टीको होइन, देश र जनताको हुनुपर्छ। फेरि म तपाईँलाई साथ दिन्छु, देश र जनताको पछि उभिने हो। अब मिडिया व्यवसायिक पत्रकारिता गर्ने हो। मेरो पत्रकारिता, मैले मिसन पत्रकारिता पनि गरेँ प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि। अहिले व्यवसायिक पत्रकारिता पनि गरेको छु। भुइँ मान्छेलाई सबभन्दा बढी ठाउँ दिने ऋषि धमला हो। जेनजी आन्दोलनपछि आज जति पनि नेता भयो नि, ऋषि धमलाले रिपोर्टर्स क्लबमा र प्राइम टाइम टेलिभिजन र नेपाली बसमा कतिजनालाई ठाउँ दिएको थियो हेर्नुहोस् त, कसरी दिएको थियो त्यतिखेर। मलाई जेनजीको पत्रकार भने धेरैले, जेनजीको प्रवक्ता भने। मैले जेनजीलाई साथ दिएकै, म खुलेर प्रशंसा गर्न चाहन्छु जेनजीको भूमिकाको। त्यसैले अहिलेको प्रधानमन्त्रीले गरेका कामहरूको मेरो प्रशंसा किन म गर्छु भने, किन मैले समर्थन गर्छु भन्दाखेरि हाम्रो देशलाई सुशासन चाहिएको छ, डेलिभरी चाहिएको छ, रोजगारी चाहिएको छ। हिजो रविजीले संसदमा दलितको कुरा उठाउनु भयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर दलितलाई अधिकार दिनुपर्छ भनेर ऋषि धमलाले रिपोर्टर्स क्लबमा धेरै बहस गर्यो। मैले त तपाईँ हेर्नु होला एउटा भिडियो, अब यो देशमा दलित प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे म हुँ। अहिले सभामुख बन्नुभयो डिपी अर्यालजी, उहाँलाई म बधाई दिन चाहन्छु। मेरै जिल्लाको धादिङको, म खुसी भएको छु। डिपी अर्यालजी, तपाईँ राम्रो मान्छे हो, असल मान्छे हो, राम्रो सभामुखको भूमिका निर्वाह गर्न सक्नुहुन्छ। होइन, डिपी अर्याल मेरो आफन्त पनि पर्नुहुन्छ, म त्यतातिर जान चाहन्छु। त्यसैले डिपी अर्यालजीलाई म धन्यवाद दिन चाहन्छु। तर उपसभामुख दलितलाई बनाउनुहोस्, म रविजीलाई भन्न चाहन्छु, उपसभामुख दलितलाई बनाइदिनुहोस्। किनभने हाम्रो देशमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख अनि उपसभामुखको कुरा गर्ने हो भने दलित छ, एकजना दलितलाई बनाउन उपसभामुख सबै दल मिलेर राष्ट्रिय सहमति गरौँ, दलितलाई देशको प्रधानमन्त्री बनाऊ अर्को निर्वाचनपछि। ऋषि धमला त्यसमा जान तयार छ, सहयोग गर्न तयार छ, साथ दिन तयार छ। दलितको अधिकार उठान गर्ने, उनीहरूलाई सहयोग गर्ने, उनीहरूको माग सम्बोधन गर्ने, दलितलाई अधिकार दिने, सक्षम बनाउने, नेतृत्वमा पुर्याउने। हिजो रविजीले माफी माग्नु, दलितहरूलाई हामीले अधिकार दिनुपर्छ, विभेद छ, अन्याय छ, अत्याचार छ। हाम्रो देशमा दलित अहिलेसम्म प्रधानमन्त्री बन्न पाएको छैन। किन? अब बनाऊ, एउटा सहमति गरौँ। अबको राष्ट्रपति छ नि रामचन्द्र पौडेलपछि सबै मिलेर दलितलाई बनाउनु त ल। नेपालमा दलित राष्ट्रपति भयो ल, एउटा उदाहरण होस् न, विश्वव्यापी रूपमा जाओस् न सन्देश, त्यो काम गरौँ क्या।
जस्तो ऋषिजी, दलितलाई प्रधानमन्त्री बनाउने, राष्ट्रपति बनाउने भन्दै गर्दा कि जातको आधारमा राजनीति गरे जस्तो हुँदैन यो?
होइन, हुँदैन। यहाँ अधिकारको कुरा आयो, दलितहरूले अधिकार पाएनन् क्या, दलितहरूमाथि अन्याय भयो, अत्याचार भयो, शोषण भयो। इनिसा बिक माथि बलात्कारपछि हत्या भयो, सबभन्दा पहिला ऋषि धमलाले बोल्यो। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, सबभन्दा बढी ऋषि धमलाले बोल्यो। प्राइम टिभीमा छ नि, अन्तर्वार्ता पनि गर्यो साक्षीको, तपाईँलाई थाहा छ? उनले भन्यो नि त म साक्षी हुँ भनेर। मैले भन्न खोजेँ किन हाम्रो देशमा बलात्कारीलाई कडा से कडा कारवाही गर्नुपर्छ, कानुन बनाउनुपर्छ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि अहिले सरकारको विरोध काङ्ग्रेस एमाले गर्न मिल्दैन। 100 दिन काम गर्न दिनुपर्छ क्या। यो सरकार बनेको 7 दिन भएको छैन अहिले विरोध गर्ने, 100 दिन त काम गर्न दिउँ। सकारात्मक सोच राखौँ साथीहरू। मेरो अनुरोध छ तपाईँहरूलाई, म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। कर्णालीको विकास गरौँ, मधेस प्रदेशको विकास गरौँ, स्वास्थ्य र शिक्षा निःशुल्क गरौँ, दिनदुखी गरिब असहाय जनताको लागि काम गरौँ न। अब मेरो एजेन्डा छ भ्रष्टाचारीलाई कारवाही, सुशासन, म तपाईँहरूको साथमा छु। तपाईँहरू माथि अन्याय भयो भने सबभन्दा पहिला सडकमा सञ्चारकर्मीलाई साथ दिन ऋषि धमला आउनेछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार,